नमस्ते। युक्रेन द्वन्द्वलाई लिएर अमेरिकाले जुन रणनीति अगाडि बढाएको छ ट्रम्पको नेतृत्वमा, त्यसलाई काउन्टर दिने अथवा ट्रम्पको शैलीलाई जो चाहिँ पश्चिमा जगतले नवोदारवादी कित्ता वा अर्को अर्थमा नवोदारवादी कित्तासँग जोडिएको डीप स्टेट भन्ने जो पश्चिमा भाष्य छ, त्यो शक्तिले ट्रम्पकै शैली अपनाउन थालेको छ अमेरिकालाई फसाउन। र त्यस्ता स्पष्ट चाहिँ सङ्केतहरू आएका छन्, समाचारहरूले त्यस्ता सन्देश दिइरहेका छन्। युक्रेन द्वन्द्वमा के भयो भन्छ भने, जस्तो ट्रम्पले जे कदम अगाडि जसरी बढाए त्यसले चाहिँ पश्चिमी जगतमा एउटा सन्देश दियो कि पश्चिमी जगत फुट्यो। किनभने त्यो रुससँग जो वार्ता अगाडि बढ्यो युक्रेन द्वन्द्व अन्त्य गर्न, त्यसमा युरोपियन युनियन वा त्यस अन्तर्गतका देशहरू कसैलाई पनि बोलाइएन। पहिलो पटकको चाहिँ सम्पर्क छलफलमा युक्रेनको कुनै व्यक्ति वा जेलेन्स्कीलाई पनि बोलाइएन। रियादमा दुई देशका बीच छलफल भयो, परराष्ट्र मन्त्री स्तरीय छलफल भयो। उनले अब चाहिँ औपचारिक र आधिकारिक, औपचारिक रूपमा आधिकारिक वार्ता टिम गठन गरेर छलफल अगाडि बढाउने टुङ्गा लगाए सकियो। त्यसपछि उनको भित्र धेरै च्यानलबाट छलफल भइरहेको छ विभिन्न मुद्दामा। जस्तो भर्खरै अर्को आएको समाचार, अमेरिका र रुस बीचको आपसी सम्बन्धका विषयमा पनि इस्तानबुलमा अस्ति टर्कीमा छलफल भएको समाचार बाहिर आयो। हैन, युक्रेन द्वन्द्वमा एक थरी टिम बसेर छलफल गरिरहेका छन्। रुस र अमेरिकाको बीचको आर्थिक सम्बन्ध अथवा लगानीको विषयमा अर्को टिमले गरिरहेछ। विश्वको भूराजनीतिक मुद्दाहरूमा अन्य मुद्दामा अर्को टिमले गरिरहेछ। उनका थुप्रै टिमहरू अहिले सक्रिय छन्। अब यसलाई चाहिँ युरोपियनहरूले धेरै जोड गरे। जस्तो युरोपियन युनियन हामीले पनि चाहिँ त्यो शान्ति वार्तामा एउटा पक्षका रूपमा भाग लिने मौका पाउनुपर्छ, किन हामी पनि युक्रेन द्वन्द्वमा चाहिँ मुछिएका छौँ र हामी बिना र युक्रेनीहरू बिना त्यस्तो वार्तालाई शान्ति वार्ता मान्न सकिन्न र त्यसले शान्ति ल्याउँदैन। उनको भनाइ के थियो भन्छ भने, युक्रेनमा शान्ति भनेको रुसको पराजय हो, रुसको हातमाथि परेर शान्ति हुन सक्दैन भनी युरोपियनहरूको भाष्य छ। त्यो भनेको रुसले क्रिमियासहित सबै भूभाग छोडेर फर्किनु पर्यो र युक्रेनमा जो क्षति भयो त्यसको पुनर्निर्माणको खर्च दिनु पर्यो भन्ने सम्बन्धका कुराहरू छन्। रुसले पनि प्रतिक्रिया दियो पछि, भर्खरै धेरै पछि त्यो वार्ता भएपछि युक्रेन शान्ति वार्तामा युरोपियन युनियनको प्रतिनिधित्व रुसले स्वीकार गर्दैन, किन यिनी शान्ति चाहने मान्छे होइनन्, यिनी वार्ता भाँड्न मात्रै खोजिरहेछन्। हैन, विभिन्न बखेडा गर्ने, वार्ता भाँड्ने र जस्तो मिन्स्क सम्झौता कार्यान्वयन हुन नदिने पनि यिनै, इस्तानबुल सहमति कार्यान्वयन हुन नदिने पनि यिनै, र यसलाई वार्ताको गोलचक्रमा फसाइदिने, टुङ्गोमा नपुर्याउने यिनको चाल हो। यिनलाई चाहिँ वार्ताकार बनाएर हामी जाँदैनौँ भनेर रुसीहरूले स्पष्ट गरिसके। अब ट्रम्पको नेतृत्वको अमेरिकन प्रशासन अहिले रुसी र चाहिँ के अरे चाहिँ युरोपियन र चाहिँ युक्रेनीहरूलाई लत्याएर रुससँग वार्तामा अगाडि बढिरहेको छ। अब हुँदा हुँदा धेरै मुद्दाहरूमा कस्तो आयो भन्छ भने, युरोप र विशेष गरेर पश्चिमी युरोप र अमेरिका दुई फ्याक भए, दुई कित्ता भए। अब हिजोको जो पश्चिमी दुनियाँ जुन ढङ्गले बुझिन्थ्यो अब त्यसको अन्त्य भइसकेको छ। र युरोपियनलाई पनि के लाग्यो भने अब ट्रम्पलाई भनेर भलाकुसारी गरेर सम्भव छैन, त्यो सम्भव छैन पनि, किन आफ्ना कुनै अन्तर्निहित प्राथमिक स्वार्थहरूको कारणले ट्रम्प नेतृत्वका अमेरिकन उनको वरिपरि आँखा चिम्लेर एउटा दिशातिर अगाडि बढेको छ।
उसले दिमागमा जे राखेको छ प्राप्ति गर्ने, त्यो दायाँ बायाँ हुने गरी ऊ कसैको कुरो सुन्न तयार छैन, कुरो सुनिरहेको पनि छैन। उनीहरूले युरोपियनका कुरा पनि सुनेनन्, जेलेन्स्कीका कुरा पनि सुनेनन्, अगाडि बढे र उनले ट्रम्पले भनिरहेका छन् युरोपियन युनियन सामेल हुँदैन वार्तामा, त्यो सम्भव छैन। युक्रेनलाई एउटा सहमति अमेरिकन र रुसीहरूको बिचमा भइसकेपछि पछाडि निष्कर्षतिर जाने वार्ताहरूमा युक्रेनलाई सामेल गर्नुपर्छ, किन त्यो त हस्ताक्षर गर्ने एउटा पक्ष भयो। अब यो सबै हेरे, अब हेरिसकेपछि जसलाई सैद्धान्तिक रूपमा हामी नवउदारवादी भन्छौँ, नवउदारवाद भन्छौँ, अथवा एजेन्डामा जसलाई पश्चिमी प्रजातन्त्र भन्छौँ अथवा त्यो धारको शक्ति भन्छौँ, वा उनीहरूको बहस पश्चिमाहरू बिचको बहसमा जसलाई उनीहरू डीप स्टेट भन्छन्, हामी कहाँ यो भूमिगत गिरोह भनेको जस्तो, उसले एउटा नयाँ रणनीति बनायो। अहिले त्यो प्रश्न आयो, अब ट्रम्पलाई कसरी फसाउने। उनको सम्बन्ध त्यति दाउपेच रूपमा अगाडि अब बढेको देख्न थाल्यो कि यो छलफल र चाहिँ भनसुन अथवा भलाकुसारीबाट अब सम्भव छैन। यो अमेरिका र युरोपलाई एउटा ट्र्याकमा ल्याउन अब सम्भव छैन। त्यसकारणले अब खेल्ने रणनीति भएको ट्रम्पलाई फसाउने, कहाँ फसाउने भन्ने हिसाबमा यिनीहरू लागे, युरोपियन युनियनका देशहरू लागे र त्यसमा पनि ठुलो विभाजन देखिएको छ। जस्तो जर्मनी यो मामिलाबाट अलग देखिन्छ। म पहिले तिनी को को लागे म अहिले जान्छु। जर्मनी कहाँ अलग देखिन्छ भन्छ भने अहिले जुन पार्टीले अब चाहिँ सरकार बनाउँदैछ, अब जसको चान्सलर बन्दैछन् उनी चाहिँ नवउदारवाद र परम्परावाद जो एएफडी र अब स्कोल्जको जो अहिले चान्सलर छन् उनको जो पार्टी, अब यो दुइटै विचारको अलिकति खिचडीपन भएको, आफूलाई कन्जर्भेटिभ परम्परावादी भन्ने, नवउदारवादसँग पनि छिछेर दूर दूर नगर्ने, तर चाहिँ त्यसभित्रका धेरै मान्छेहरू रुसप्रति धेरै सकारात्मक, जस्तो एन्जेला मार्केल योभन्दा अगाडि चान्सलर थिइन्, जोसँग रुसको राम्रो सम्बन्ध थियो। अब त्यो पार्टीको जो सम्भावित अब बन्ने जो चान्सलर हुन् नि अस्ति चुनावपछि, उनले के भने भन्छ भने नेतन्याहुलाई जो आइसिसीले गिरफ्तारी वारेन्ट जारी गरेको थियो त्यसलाई मान्न जर्मनी बाध्य छैन। यो वाहियात कुरा हो यो। जबकि जर्मनी आइसिसी गठन गर्ने मध्येको एउटा मुख्य देश हो, त्यसको प्रस्तावक र मुख्य हस्ताक्षरकर्ता। अब त्यो जर्मनीले पनि आइसिसीको निर्णय मान्नुपर्छ भन्ने कुरा यो बेतुको कुरा हो भन्ने उनले चाहिँ अब हुने चान्सलरले भनेपछि अब त्यो परोक्ष रूपमा कहाँ जोडिया छ भन्छ भने जर्मनी युरोपियन युनियनसँग लड्न सुरु गर्यो। अब मैले योभन्दा अगाडि तपाईँहरूलाई एउटा भिडियोमा भनेको थिएँ कि कसरी स्कोल्ज आफै जो अब चान्सलरबाट निस्किँदैछन् उनले नै 5-6 महिना यता आफ्नो धारणा झनै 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 उल्टाइसकेका थिए, चुनावलाई केन्द्रबिन्दुमा राखेर। उनको केन्द्रबिन्दु चुनाव थियो, किन चुनावसम्म मतदानका दिनसम्म आम जर्मनहरूले हामीलाई चाहिँ युद्धका पक्षधर, रुस र युक्रेनको युद्ध गराए, पैसा त्यहाँ खर्च गरे, अर्थतन्त्र डुबाए, यो आरोपबाट मत नकटोस् भनेर उनले केही धारणाहरू उल्टा गर्न लाग्थे। जस्तो नम्बर 1 उनले के भनेका थिए, रुसको सहमति बिना युक्रेनमा शान्ति सेना पठाउन सकिँदैन, स्कोल्जको एउटा भनाइ त्यो बाहिर आएको थियो। दोस्रो भनाइ, ट्रम्प र पुटिनले जो शान्ति वार्ताको पहल सुरु गर्ने भन्दैछन् त्यसलाई हामी समर्थन गर्छौँ। इयुले विरोध गर्यो, जर्मन चान्सलरले समर्थन गरेका थिए, हामी समर्थन गर्छौँ भने। अर्को फ्रान्सले रुसमा चाहिँ आफ्ना सेना लगेर राख्ने कुरा गर्दाखेरि जर्मनीले रुसका विरुद्ध कुनै पनि सेना न पठाउँछ न चाहिँ लड्छ, एउटा त्यो गरे। अर्को चाहिँ युरोपियन युनियनको तर्फबाट जर्मनीलाई दिने अरबौँ रकमको जो एउटा प्रस्ताव थियो त्यसमाथि जर्मनीले भिटो लगायो, रोक्यो। त्यो ठुलो चाहिँ इस्यु बन्यो त्यो बेला, 1-1.5 महिना अगाडिको धेरै कुरा होइन। अनि त्यसपछि हतियार आपूर्ति गर्न पनि जर्मनीले इन्कार गर्यो। रुसको भित्री भागसँग हान्ने हतियार युक्रेनलाई जर्मनीले दिन सक्दैन, यो सम्भव छैन। यस्ता थुप्रै कुराहरूबाट स्कोल्ज आफै जर्मनी एउटा अब बदलिएको चाहिँ बाटोमा जान खोज्दैछ भन्ने कुराको सङ्केत दिएका थिए। अहिले जो चाहिँ नयाँ चान्सलर बन्दैछन् उनले आइसिसीमाथि हमला गरेपछि युरोपियन युनियनभित्र भुइँचालो गयो अहिले। अब यसबाट के देखिन्छ भन्छ भने मैले यहाँहरूलाई भनेको त सायद यहाँहरूलाई याद होला, सायद यति बेला अब नेटो पनि छिन्नभिन्न भयो, पश्चिमी जगतको एकता पनि अब खलबलियो टुट्यो, अब अमेरिका बिना युरोपियन युनियन थेग्ने र चल्ने अवस्थामा पनि छैन, सम्भवै छैन, किन एउटा ताकतले पनि सम्भव छैन, रुससँग ताकत पुग्दैन। दोस्रो एकता पनि छैन, 4-5 फ्याक छ। तेस्रो अर्थतन्त्रले पनि सक्दैन, उसको आफ्नो सेनै छैन। भने यो बुझेका जर्मनहरू जब कतैबाट थेक्न सकिन्न, अमेरिका अलग भएपछि अथवा अमेरिकाले हात चाहिँ छोडिदियो भने जब कतैबाट पनि टेक्न सकिन्न भने आफ्नै चाहिँ विदेश नीतिको बाटोमा किन नलाग्ने, एउटा त्यो सोच आयो उनीहरूमा। दोस्रो मैले के देख्छु, यो आइसिसीमाथि हमलासम्म आइपुग्दा मैले के देख्छु भन्छ भने जर्मनहरू बाध्यतापूर्वक नेटो र युमा बसेका छन्। किन उनी दुईटा विश्वयुद्धमा पराजित देश हुन्, दुईटै विश्वयुद्धमा पराजित र विजेताहरूबाट अकल्पनीय दमन र चाहिँ मार झेलेका छन् उनीहरू। ठुलो आर्थिक दण्ड, सेना विघटन र देशको विभाजन, जस्तो पोल्यान्ड जस्ता देशहरू बने, उनको देश टुक्र्याएर बन्यो र मारी मान र अपमानी अपमानको चाहिँ तपाईँको कोर्सबाट गुज्रेको हो जर्मनी। त्यसकारण हिजो जुन शक्ति हाबी थियो आफूमाथि, त्यो शक्ति नै छिन्नभिन्न अब हुँदै गएपछि एक खालले जर्मनहरूमा एउटा पुरानो जो मानसिकता हो पहिलेको, त्यो बिउतन थालेको देखिन्छ। त्यो भनेको पहिलो र दोस्रो विश्वयुद्धमा हामीलाई बर्बाद पार्ने त यिनै हुन्, यिनै अमेरिकन, यिनै चाहिँ फ्रेन्च, यिनै ब्रिटिसहरू हुन्, रुस त होइन। त्यसकारणले अब त्यो अपमान जो भोगियो त्यसको बदला किन नलिने भन्ने खालको एउटा मनोविज्ञान बिस्तारै विकास हुँदै गएको देखिन्छ र त्यो शासक वर्गमा मात्रै होइन, त्यो आम मान्छेमा पनि देखिन्छ। र त्यो कहाँ देखिन्छ भने जर्मनको अहिलेको चुनाव, अहिलेको र योभन्दा अगाडि जो युरोपियन संसदको निम्ति चुनाव भयो केही महिना अगाडि 2024मा, त्यो चुनावमा देखिन्छ। मैले यहाँहरूलाई भर्खर एउटा भिडियो जर्मन दुई चिरा भयो भन्ने मैले बनाएर चाहिँ यहाँहरूलाई अगाडि राखिदिएको छु। हिजोको पूर्वी जर्मनी जो समाजवादी कम्युनिस्ट जर्मनी थियो, त्यो जर्मनीको टोटल मत पुरै त्यो क्षेत्र, पूर्वी जर्मनीको टोटल इलाका पुरै कब्जा गर्यो अहिले एएफडी भन्ने पार्टीले। माने यस्तो भयावह, माने एउटा विचित्र ढङ्गले चाहिँ त्यो मतदाता चाहिँ तपाईँको ध्रुवीकृत भयो नि। त्यो एएफडी भन्ने पार्टी कस्तो भन्छ भने नेटोमा बस्न हुन्न भन्ने, इयुको अस्तित्व स्वीकार नगर्ने, इयुबाट निस्कनुपर्छ भन्ने, रुससँग मित्रता कायम गर्नुपर्छ, सम्बन्ध बढाउनुपर्छ, रुस बिना जर्मन काम लाग्दैन, उँभो लाग्दैन भन्ने पार्टी हो त्यो। त्यो पार्टीले हिजोको सोभियत सङ्घ समर्थित पूर्वी जर्मनीको सम्पूर्ण इलाका कब्जा गर्यो। ध्रुवीकरण जर्मनीमा यसरी बढिरहेछ। र अहिले जर्मनका केही विश्लेषकहरूले भनिरहेका छन्, अहिले मतदानले जुन चाहिँ रुझान देखायो नि जर्मनीमा, कहिले यो स्वतस्फूर्त रूपमा जर्मनीबाट अलग भएको घोषणा गर्ने आन्दोलनमा परिणत हुन बेर छैन। किन पूर्वी जर्मनी पश्चिमसँग मिल्नै सकेन। यिनको अत्याचार, यिनी कथित प्रजातन्त्र, कथित नवउदारवाद, कथित समानताको आवरणमा यिनले गरेको आफ्नै देशभित्रका मान्छेहरूमाथि गरेको अत्याचार र भेदभावको पराकाष्ठा यिनले चुनावमा चाहिँ बदला लिएर देखाए अहिले। त्यसै यो सबै चिजबाट जोगिनु छ जर्मनीलाई अहिले। एउटा त अनपेक्षित युरोपियनका देश आफूसँग हिजो लडेका र अमेरिकनहरूको यो घेराबन्दी त्यहाँबाट निस्कने, र दोस्रो चाहिँ के छ भन्छ भने जर्मनीभित्र जुन उभार आइरहेछ नि अहिले, त्यसबाट बच्नुपर्ने अवस्था पनि आयो।
त्यहाँका शासकहरूलाई र केही नीतिमा चाहिँ सुधार गर्नुपर्ने स्थिति आयो, न त जर्मनीमा टेक्न गाह्रो छ। अब यही बीच जर्मनीको पल मैले भने आइसिसीमाथि उल्टो हमला सुरु गर्यो जर्मनीले। अब त्यो अप्रत्याशित हो, अनौठो घटना। त्यो कस्तो हो भन्छ भने उही ट्रम्पले अहिले युमाथि हमला गरे नि, जसलाई अचम्मको अनौठो चकित पार्ने अविश्वसनीय भनिरहेछन्, त्यस्तै आइसिसीमाथिको जर्मन हमला, त्यो पनि अब केही दिनमा चान्सलरको पदभार ग्रहण गर्न थालेका व्यक्तिले युरोपमा चाहिँ सनसनी मचिएको छ र धेरैले भनिरहेका छन् जर्मनी युरोपियन युनियनमा अब लगभग छैन भनी बुझे हुन्छ, नेटो युरोपियन युनियनमा जर्मनी नरहन सक्छ भन्ने खालको तर्कहरू गरिँदैछ आइसिसीमाथिको हमलापछि। अब यही बिचमा यसरी केही देशहरू पछिएका छन्, जस्तो अरू कहाँ जस्तो इटली युक्रेनका यत्रा मुद्दा यत्रो बहस भइरहेछ, इटली बोल्दैन हैन, किन जर्जिया मेलोनी यो EU विरोधी, नेटो विरोधी, उनी पनि चाहिँ परम्परावादी कट्टरपन्थी जसलाई फार राइट दक्षिणपन्थी भन्छन् त्यही पार्टीको नेतृत्व गर्नु सरकारी उनको छ। उनी अहिले विधिवत छोड्न नसकेका हुन्, तर EU NATO विघटन भयो भने उनीहरूलाई हाइसन्चो हुन्छ, उनीहरूलाई मुसोलिनी समर्थक भनी आरोप लागेको छ नवोदारवादीहरूबाट, यिनी मुसोलिनी समर्थकहरू हुन् भन्ने छ आरोप। अब स्पेन त्यस्तै छ, धेरै मुद्दामा पश्चिमी शक्तिका विरुद्धमै छ, जस्तो गाजा मुद्दामा ऊ कठोर छ, युक्रेन मुद्दामा उनलाई साथ दिएको छ, तर चाहिँ धेरै आक्रामक रुसप्रति छैन। अब यो हो भने जस्तो अरू सानातिना देशहरूको कुनै अर्थ हुँदैन हिसाब, जस्तो लाटभिया, लिथुनिया, इस्टोनिया, पोल्यान्ड जस्ता देशहरू, किन जस्तो ऐतिहासिक एउटा देशको गरिमा, इज्जत, महत्त्व भनेको त उसको इतिहास हुन्छ, सभ्यता हुन्छ हैन, एउटा गौरव हुन्छ, लडाइँका चाहिँ आफ्ना गौरवपूर्ण परम्पराहरू हुन्छन्, सारा चिजले एउटा देशको इमेज बनाएको हुन्छ। अब प्राविधिक रूपमा फ्याट देश बनेकाहरूको कोही औचित्य हुँदैन विश्वभर राजनीतिमा, उनी पछि लाग्ने हुन्, साथ दिने मात्रै हुन्, अरूको अर्थ छैन। अब चाहिँ स्पेन पनि मुख्य रूपमा बोल्दैन, इटाली भित्रैदेखि चाहन्न र मुख्य रूपमा ऊ पनि बोल्दैन, जर्मनीको यो हालत छ भने को त भने चाहिँ फ्रान्स र चाहिँ तपाईँको बेलायत। बेलायतमा त लगभग जो राजनीतिक कित्ता छ लगभग सबै अहिले एक ठाउँमा छ भन्छु मैले सारस्वत हेर्दा, त्यो लेबर भने पनि कन्जर्भेटिभ भने पनि त्यो मुद्दामा एक ठाउँमा छ। फ्रान्सको त्यो स्थिति होइन। म्याक्रोन जे गरिरहेका छन् एउटा माफिया सञ्जालको प्रतिनिधि, भरपर्दो प्रतिनिधि हुन्डे उनी मिडियाहरूका अनुसार, धेरै छलफलमा आएको मिडिया अनुसार, जसलाई डीप स्टेट भन्छन्, डीप स्टेटको एउटा प्रमुख खेलाउने एउटा पात्रमध्ये म्याक्रोन पनि पर्छन्। त्यो कारणले उनको चुरीफुरी बढी छ, तर आन्तरिक राजनीतिमा उनको हालत चाहिँ नाजुक छ। उनले प्रधानमन्त्री नियुक्त गरेको प्रधानमन्त्रीको मत पक्षमा विश्वासको मत प्राप्त गर्न सकेका छैनन्। उनकै पार्टी पनि चाहिँ सखाप भएर चाहिँ तपाईँको तल झरेको छ र अब त्यही राष्ट्रपति चुनाव पनि कतिखेर गराउनु पर्ने हो भन्ने स्थिति छ फ्रान्समा, तैपनि उनी सक्रिय छन्। र अहिले मैले सुरुमा जो भने नि, अहिले ट्रम्पले युरोपियन युनियनलाई अब युरोपियन युनियन भनी मुखर रूपमा को रह्यो त भन्छ भने फ्रान्स र चाहिँ बेलायत, त्यो पनि युबाट निस्किएको बेलायत। अब उनीहरूलाई त्यो डीप स्टेट जो भन्छन् नि उनीहरू, यिनी दुईजनालाई त्यसले प्रयोग गरिरहेको छ ट्रम्पलाई फसाउन। म फसाउनतिर आउँछु। घटना भयो के भन्छ भने युक्रेन द्वन्द्वको 3 वर्ष पुरा भएर चौथो वर्ष सुरु भएको समय पारेर फ्रान्सका राष्ट्रपति र बेलायतका प्रधानमन्त्री वासिङटन गए ट्रम्पलाई भेट्न, दबाब दिन, युक्रेनको पक्षमा ल्याउन, रुसको विरुद्धमा उतार्न। र हामी त सधैँभरिका मित्र, रुस कसरी तिम्रो नजिक हुन्छ फकाएर दबाब दिएर हरेक कोणबाट चाहिँ ट्रम्पलाई यो विपरीत दिशातिर जान नदिने भनी उनी गए। गइसकेपछि अब घटना, म एउटा महत्त्वपूर्ण घटना भन्छु। ब्रिटिस प्रधानमन्त्रीले पछि भेटे, पहिले म्याक्रोनले भेटे। ब्रिटिस प्रधानमन्त्रीले एउटा प्रस्ताव राखे ट्रम्पका अगाडि। बेलायतले पहिले पनि भनेको छ, जस्तो युक्रेन युद्धविराम भयो, रुस र युक्रेनका बिचमा युद्धविराम भयो भने बेलायत त्यहाँ चाहिँ शान्ति सेना तैनात गर्न तयार छ, हामी सेना लैजान्छौँ भन्ने बेलायत पहिले पनि बोलेको छ। यो चाहिँ एक महिना अगाडिदेखि बोल्दै आछ। तर त्यो शान्ति सेना लग्ने भन्ने जो चाहिँ उसको भनाइ हो नि, त्यसका भित्रको त्यो अपराध अर्कै छ। अपराध यहाँ अमेरिका गएर खोल्यो, यसले बेलायतको प्रधानमन्त्रीले खोल्यो, स्टारमरले। उसले के भन्यो भन्छ भने ट्रम्पसँग त्यो ट्रम्पलाई उल्झाउने एउटा रणनीति कस्तो देखियो उनको भन्छ भने रुस र युक्रेनका बिचमा युद्धविराम भयो भने त्यो शान्ति माने युद्धविरामलाई अनुगमन गर्न हामी शान्ति सेना लैजान तयार छौँ, हैन, हामी सेना लग्छौँ। कथम कदाचित त्यो चाहिँ मोनिटरिङ गर्न लगेको सेनासँग रुसी सेनाको मुठभेड भयो भने कहिलेकाहीँ रुसी सेनासँग झडप हुन सक्ने खतरा पनि छ। त्यो भयो भने अमेरिकन सेनाले हामीलाई साथ दिने कि नदिने भन्यो अहिले। र यसको यो कुरोबाट के बुझ्यो भन्छ भने शान्ति सेनाको नाममा युक्रेनमा सेना लाने र जानी बुझिकन रुसी सेनामाथि हमला गर्ने। अब त्यसको निम्ति वचनबद्धता उसले माग्यो ट्रम्पसँग। त्यो रुसी सेनासँग मुठभेड भयो भने अमेरिकन सेनाले हामीले साथ दिने कि नदिने अथवा हाम्रो पक्षमा रुसीसँग लड्ने कि नलड्ने भनेपछि ट्रम्पले बुझे, नबुझ्ने कुरो भएन, उनीहरू त झस्के। सायद यो बेलायत र अमेरिकाको धेरै पुरानो, सबैभन्दा पुरानो र सबैभन्दा नजिकको सम्बन्ध अथवा विरासत जो छ त्यसलाई दुरुपयोग गर्न यो स्टारमरलाई पठाइयो, हैन। कहिले त्यो पुरानो सम्बन्ध र निकट सम्बन्धको फाइदा उठाउन सकिन्छ कि भन्ने हिसाबले यसलाई पठाइयो। ट्रम्पले जवाब के दिए भन्छ भने, ट्रम्प सेज, यो सीएनएनको समाचार हो, when asked, जब सोधियो, if US would help if UK troops came under attack, Trump says they can take care of themselves. British सेनाहरू आक्रमणमा परे, रुसी आक्रमणमा परे भने अमेरिकी सेनाले सहयोग गर्छ गर्दैन भन्दाखेरि ट्रम्पले भने होइन, यसको निम्ति ब्रिटिस सेना नै सक्षम छ, हामी जानु पर्दैन, हामीले गर्नु पर्दैन भन्ने उनले जवाब दिए। उनले त्यहाँ फुलबुट्टा भरे ब्रिटिस सेना सक्षम सेना, यत्र युद्ध लडेको, यत्रो कुशल, यत्रो प्रवृत्ति भएको त्यही सेना सक्षम छ नि, होइन। उनले टारे। यसको मतलब हो अमेरिकन सेना जाँदैन, तिम्रो आफै सक्षम छौ भने उनले टारिदिए। अब आरटीले यही समाचार छापेको छ, Trump refuse to guarantee backup for British army. British सेनालाई सहयोग गर्ने जो माग हो त्यसलाई ट्रम्पले अस्वीकार गरे भन्ने शीर्षकमा छ। युक्रेनमा युद्धविराम भए बेलायतले सेना लैजाने योजना बनाएको छ, यो स्टारमरको भनाइ प्रधानमन्त्रीको। तर कथम कदाचित रुसले हमला गरे, ब्रिटिस सेनामाथि हमला गरे वा मुठभेड भए रुससँग लड्न अमेरिकाले सहयोग गर्छ कि गर्दैन भन्ने स्टारमरको प्रश्नको प्रस्तावको जवाब दिँदै उनले यसो भने, ट्रम्प फकाउने र फसाउने अर्को चालका रूपमा उनले के गरे भन्छ भने अर्को एउटा कार्ड पनि फाले। बेलायती राजाको तर्फबाट एउटा निम्ता लिएर उनी गएका रहेछन् ट्रम्पलाई, बेलायत भ्रमणको निम्ता उनले दिए। राजाले बोलाएका छन् तिमीलाई अतिथिको रूपमा भनेर निम्ता दिए। अब त्यो प्रस्ताव त उनले ट्रम्पले अस्वीकार गरे घुमाउरो भाषामा, हुन्छ हुन्न होइन कि त्यसको निम्ति तिमी नै सक्षम छौ, यसको मतलब हो हुन्न, हामी त्यो जिम्मा लिन सक्दैनौँ। अमेरिकाले त प्रश्न भनेको छ हामी युक्रेनमा सेनै पठाउँदैनौँ, शान्ति सेना पठाए पनि तिमीले पठाउने हो। त्यसमा चाहिँ म्याक्रोनसँग सहमति गरेका छन्, युरोपले शान्ति सेना पठाउँछ भने अमेरिकाले त्यसको विरोध गर्दैन, तर अमेरिकाले आफ्नो सेना पठाउँदैन शान्ति सेनाको नाममा। म्याक्रोनसँग उनले त्यही भनेका छन्। र स्टारमरको त्यो कुरो नमानेपछि उनले ट्रम्पलाई निम्ता दिए। अब त्यो फकाउने एउटा उपक्रम उनीहरूले गरिरहेका छन्। राइटरको अर्को एउटा समाचार 25 फरवरीको, Trump Macron display stark differences on Ukraine despite friendly veneer. जो देखावटी मित्रताका बावजुद पनि ट्रम्प र फ्रान्सका राष्ट्रपति म्याक्रोनको बिचमा युक्रेन मुद्दाका बारेमा तीखो चाहिँ तपाईँको मतभेद देखा पर्यो।
हैन मुद्दाहरूमा तिखो मतभेद भयो। जस्तो त्यहाँ के भन्छ भने शान्ति सम्झौतापछि रुस र युक्रेन बीच भएछ भने युरोपियन सेना तैनात गर्ने बारे ट्रम्पको सहमति छ, तर अमेरिकन सेना जाँदैन। उनले म्याक्रोनसँग पनि प्रश्न भने, हामी अमेरिकन सेना चाहिँ लग्दैनौँ, तिम्रो सेना जाऊ, हाम्रो विरोध छैन, हैन। त्यसपछि म्याक्रोनको ठुलो जोड, जस्तो स्टर्मरले भन्यो नि, हामीमाथि रुसी सेनाले हमला गरे भने तिमीले साथ दिने कि नदिने भन्यो, त्यहाँ फसाउनु खोज्यो। र यो म्याक्रोनले कहाँ फसाउनु खोज्यो भन्छ भने ट्रम्पसँग प्रस्ताव राख्यो। पुटिन त तानाशाह हो नि, आक्रमणकारी तानाशाह हो। त्यहाँ अब संयुक्त वक्तव्य अथवा त्यहाँ पत्रकार सम्मेलन गर्नुपर्ने थियो, ट्रम्पले त्यसलाई पनि अस्वीकार गरे। पुटिनलाई तानाशाह भनेर मैले सम्बोधन गर्दैन, हैन। म्याक्रोन त्यहाँ पनि असफल भयो र म्याक्रोनले त्यो पत्रकार सम्मेलनमा रुसलाई कम्तीमा पनि आक्रामक शक्ति भनेर सम्बोधन गरौँ भनेर उनले प्रस्ताव राखेका थिए। ट्रम्पले त्यसलाई मानेनन्, किन उनले त नबुझ्ने कुरो भने यिनले त रुससँग जो प्रयास भइरहेछ त्यसलाई गिजोल्न पठाएको छ कसैले यहाँ, हैन। जस्तो राष्ट्रसङ्घमै त्यो प्रस्ताव चाहिँ तपाईँको पारित भएको छ, अमेरिकाले आफै प्रस्ताव पेश गरेको छ, हैन। अनि चाहिँ युरोपियनले राखेका प्रस्तावमा चाहिँ रुसलाई आक्रमणकारी भनेर नमान्ने भने त्यसका विरुद्धमा भोटिङ गरेको छ। अनि त्यो सब चिप्ल्याउने र ट्रम्पलाई पुटिनसँग चाहिँ विवादमा चाहिँ ल्याउने हिसाबले म्याक्रोनले भाषामा खेल्न खोज्यो, स्टर्मर चाहिँ तपाईँको ठ्याक्कै चाहिँ प्र्याक्टिकल्ली व्यवहारमा खेल्न खोज्यो, हैन। जस्तो ठिक छ तिम्रो सेनामाथि रुसी सेनाले हमला गर्यो भने हामी साथ दिन्छौँ भनिसक्यो भनिदिएको भए ब्रिटिसहरू रुसी सेनामाथि हमला गर्ने तयारीमा छन् अथवा डिपी स्टेटले त्यो तयारी गरेको छ भन्ने कुरो बुझिन्छ। त्यहाँ त्यतिसम्म चाहिँ कदम चालेर भए पनि यो युक्रेन जो वार्ता भइरहेछ यसलाई बिथोल्ने नै सिधाइदिने यो खालको उसमा चाहिँ यिनीहरू गए। र ले मोन्डेको 25 फरवरीको एउटा समाचार, फ्रान्सको पत्रिका हो, Trump Macron meeting illustrate growing distance between allies. मित्र शक्तिहरूका बीचमा जो दूरी हो त्यो बढ्दै गएको देखिन्छ म्याक्रोन र ट्रम्पको बीचको छलफलबाट। माने सहमति केही पनि भएन, भलाकुसारी भयो, हैन, चिल्ला मिठा कुरा भयो एउटा कूटनीतिक भाषाका, तर विषयगत रूपमा कुनै पनि चिजमा यिनको सहमति भएन। त्यसपछि अब यिनी एउटा दुईटाको गतिविधि यो सबै बाहिर आएपछि ट्रम्पले बोलेको 27 फरवरीमा आरटीले छापेको छ। उनले पुटिनले, ट्रम्प नै पुटिनले बोलेको यो स्टर्मर र चाहिँ म्याक्रोनको जो गतिविधि अमेरिकामा गरिरहेको बाहिर आयो ट्रम्पलाई फसाउन। Putin warns of attempts to sabotage talk with US. अमेरिकासँगको छलफललाई नष्ट गर्न, ध्वंस गर्न, क्षति पुर्याउन प्रयासहरू भइरहेको भनेर उनले चाहिँ सचेत गराए, चेतावनी दिए पुटिनले। अब उनले के भनेका छन् भन्दाखेरि केही एलिटहरूलाई, केही सम्भ्रान्तहरूलाई युक्रेन वार्ता मन परेको छैन, युक्रेनमा शान्ति हुनुपर्छ भन्ने कुरा मन परेको छैन, किन उनको धन्दा बन्न हुन्छ सबै, एउटा रुस विरुद्धको धन्दा, अर्को चाहिँ युद्धलाई युक्रेनलाई साथ दिएको नाममा चाहिँ त्यहाँ चलाइरहेको लुटको धन्दा, कालो धन्दा। अब यो मन परिरहेको छैन, त्यसकारणले केही शक्तिहरू यो वार्तालाई बिथोल्ने प्रयत्नमा लागिरहेका छन् भनेर पुटिनले प्रतिक्रिया दिए। त्यो ट्रम्पलाई सचेत गराएको एउटा प्रतिक्रियाका रूपमा आएको छ। अब यहाँ एउटा प्रश्न के आउँछ भन्छ भने अब म्याक्रोन र स्टर्मरले, ब्रिटिस प्रधानमन्त्री र फ्रेन्च राष्ट्रपतिले यो डीप स्टेटको यो भारी चाहिँ बोक्न सक्छन् त काँधमा? किन मलाई लाग्छ यो युक्रेनको नाममा जो वार्ता अगाडि बढिरहेको छ नि, अब यसको विरुद्धमा अरू देशहरू आउँछन्, अब त्यो सम्भावना देखिन्न। सानातिना अब बोल्दैनन्, त्यसको औचित्य पनि छैन, बोल्दा अब जोखिम मात्रै छ, ट्रम्पबाट अब जोखिम मात्रै छ। बेलायत इयुमै छैन, 2016बाटै निस्किन सुरु गरे हो, निस्किसकेछ। अब मेक्रोनको भित्री हालत त्यो छ। अब बाहिर चाहिँ युरोपको सबैभन्दा स्थापित अथवा विश्वास गरेको गर्न योग्य भने जर्मनी हो। जर्मनी त्यसको विपरीत धारातिर अगाडि बढिरहेछ र आर्थिक सङ्कटले कारण अब जर्मनी धेरै गर्न सक्ने अवस्थामा पनि छैन। मेक्रोन र स्टार्मरले यो बिँडो थाम्न सक्छन् डीप स्टेटको? प्रश्न त उठेको छ, तर धेरैले प्रश्न बुझेका छन् यो सम्भव छैन, असम्भव। उनको औकात यत्रो भूराजनीतिक मुद्दामा, यत्रा शक्ति राष्ट्रहरूसँग जोडिएको मुद्दामा मेक्रोन र स्टार्मरको त्यो औकात र त्यो हैसियत पनि पुग्दैन। यिनको आफ्नो आन्तरिक अवस्था पनि त्यो छैन। बेलायत त युबाट निस्किसकेका देश हो। अब जर्मनीको मौनता, इटालीको मौनता, स्पेनको उदासीनताका बीचमा त्यो म्याक्रोनको फुरीफुरी फटफटीले केही पनि गर्दैन भन्ने कुरा त उनले युक्रेनमा 2000 फ्रेन्च सेना पठाएर रुससँग लड्ने घोषणा त उनले 6-7 महिना अगाडि नै गरे हुन्। त्यस्ता घुर्की धेरै गराएर उनले चाहिँ रुससँग लड्न युक्रेनमा सेना लग्नको निम्ति युरोपका धेरै देशसँग सल्लाह पनि गरे। आफै एक्लै नआँटेर पहिले एक्लै घोषणा गरे, त्यो आँट आएन। अनि Poland, Estonia, Latvia, Lithuania, Germany, Italy धेरैसँग गरे, कसैले पनि सकेन, मानेन, त्यो पनि हरायो। त युरोपियन देशहरूले पनि कसैले नपत्याएको, नमानेको, विश्वास नगरेको एउटा पात्र, त्यो पनि देशभित्र चाहिँ नाङ्गिएर सिद्धिसकेको एउटा पात्रले अब यो बिडो थाप्न चाहिँ सम्भव छैन। यही बिचमा एउटा गजबको अर्को एउटा रहस्यमय घटना भनौँ मैले देख्छु। त्यो भनेको यो सबै उतार चढाव जो जेलेन्स्कीलाई शिखण्डी बनाएर चाहिँ प्रयोग गरिँदैछ यो शान्ति प्रक्रियाका विरुद्ध अथवा यदाकदा ट्रम्पका विरुद्ध, र पछिल्लो कालमा मेक्रोन र स्टार्मरलाई खेलाइँदैछ। त यो प्रहसनका बीचमा अमेरिकाको डेमोक्रेट कित्ताको मौनता विचित्रको छ, पुरै मौन छ। जस्तो यिनै मुद्दामा त डेमोक्रेटहरू त बोल्नुपर्ने नि त। बाइडेन त्यो युद्ध सुरु गराउने बाइडेनको नेतृत्वको डेमोक्रेट ट्रम्पले यो वार्ता अगाडि बढाउँदा वार्ता गरिसक्दा पनि बोल्दैन, अथवा युक्रेन द्वन्द्व, युरोपियन युनियनसँगको मामिला, कर वृद्धिदेखि लिएर सबै मामिला, ग्रिनल्यान्डका कुरा जति पनि छन् ती कुनै पनि कुरामा चाहिँ अमेरिकाको डेमोक्रेट कित्ता बोल्दैन। व्यक्तिहरू यदाकदा फाटफुट प्रतिक्रिया दिइरहेका छन् तर अमेरिका बोल्दैन। यसका दुईटा कारण देख्छु मैले। एउटा कारण अमेरिका कस्तो चाहिँ मान्छेहरूको देश हो भन्छ भने उनको आफ्नो स्वार्थ, जस्तो ट्रम्पले जे भनेका छन् नि अहिले, जस्तो युक्रेनलाई लिएर जे गरेका छन् त्यो बाइडेनले पनि गरे हो। जस्तो बाइडेनले कहाँ गरे हो, जस्तो अहिले युक्रेनको आलोचना गर्छन् के अरे ट्रम्पको, जस्तो 500 अरब डलरको खनिज तत्त्व हामीलाई देऊ भने ट्रम्पले, यो त डकैती हो, त्यो डकैती त बाइडेनले पनि गरे हो। जस्तो अस्ट्रेलियासँग गरेको 65 अरबको जो पनडुब्बीहरूको चाहिँ कारोबार थियो सौदा, त्यसलाई खोसेर चाहिँ ब्रिटिस र चाहिँ अमेरिकनले लगिदिएका हुन्। अथवा 2021मा अफगानिस्तानबाट भाग्दाखेरि त्यहाँ गएका मित्र देशका कुनै पनि सदस्यहरूलाई जानकारी नदिएर अमेरिका एक्लै त भागेको हो। अमेरिकाले जत्रो पनि विश्वासघात गर्छ, चाहे डेमोक्रेट चाहे चाहिँ कन्जर्भेटिभ, आफ्नो स्वार्थको निम्ति। त्यसकारणले त्यो कोणबाट बाइडेन किता बोलेको छैन डेमोक्रेट भन्ने लाग्छ मलाई। किन त्यो ट्रम्पले जे गरिरहेका छन् अमेरिकन स्वार्थको निम्ति हो। जस्तो ग्रिनल्यान्ड खाए पनि, युक्रेनको 500 अरब डलरको खाए पनि त्यो अमेरिकाको निम्ति खाने हो, लुट्ने हो, हैन, आदि इत्यादि केही चिजमा मतभेद भएन। अब बाँकी मतभेद भएका कुराहरूमा उनी किन बोल्दैनन् भन्दाखेरि अमेरिकामा जोखिम छ। अब एक त चुनाव हारे, त्यसमा पनि युक्रेनमा शान्ति पनि हुनुहुन्न भन्न थाल्ने, अथवा चाहिँ ट्रम्पले आप्रवासीहरू हटाउँदैछन् त्यो घटना हुन्न भन्ने, माने जनमत भट्किने डरले केही मुद्दामा उनीहरू बोल्न सक्ने अवस्था छैन। एक त चुनाव हारे, अब त्यो पनि जनमतको जो मनोविज्ञान छ, जो एउटा भावना छ, त्यसका विरुद्ध त्यसलाई चिढाउँदै जाने हो भने त्यो डेमोक्रेटिक त साफ हुनु पनि बेर छैन।
साफै हुन पनि बेर छैन। फेरि अहिले अमेरिकाको दुई दलीय प्रणाली अन्त्य गरेर अब बहुदलीयतिर लग्नुपर्छ। यो डेमोक्रेट र कन्जर्भेटिभबाट देश चल्दैन। यिनी दुईटैका जो एकोहोरो एकलकाँडे विचार छन्, यिनका बीचमा एउटा नयाँ पार्टी जन्मिनुपर्छ भनेर अस्ति एउटा पार्टी दर्ता हुने घोषणा आएको छ भर्खरै। र त्यो व्यक्ति चाहिँ सधैँभरि डेमोक्रेटसँग जोडिएको र उनलाई चन्दा दिने, करोडौँको चन्दा दिने मान्छे हो। अब अर्को पार्टीको पहल भइरहेको छ एक खालले भनौँ। त्यसकारणले एउटा आन्तरिक रूपमा झमै कमजोर बन्ने, जनमतको बिचमा कमजोर बन्ने एउटा डर जस्तो लाग्छ मलाई डेमोक्रेटहरूको। यो ट्रम्पको जति पनि चाहिँ पहल भइरहेछ नि, प्रत्येक विषयमा यिनी मौन छन्, एकदमै मौन छन् बाहिर। र दोस्रो उनको लुटको आपराधिक मनोवृत्ति। अब ट्रम्पले जति लुटे पनि लुट्ने हो त आफ्नै निम्ति पनि लुट्ने हो, अमेरिकाकै निम्ति लुट्ने हो। त्यस कारणले यिनीहरू पुरै मौन छन् र यो मौनताले उनीहरूभित्र एउटा गहिरो सङ्कट मडारिएको देखिन्छ। नवोदारवादी किताबभित्र गहिरो सङ्कट, जस्तो हमला त ट्रम्पले ठुलै गरे नि त, उनको किताब त युएसएड बन्द भयो, डिआई कार्यक्रम बन्द गरिदिए, अब चाहिँ तपाईँको आप्रवासी बन्द गरिदिए, मेक्सिको र क्यानाडा सिमानामा उनका देशका सेना तैनात गर्नै पर्ने ठाउँमा उनले पुर्याए। जस्तो पनामामा चाहिँ तपाईँको चिनको जो सम्झौता गरेको थियो त्यो बन्दरगाह जीर्णोद्धारको, त्यो सम्झौता पनामालाई रद्द गराए ट्रम्पले। गर्न धेरै गरे, त्यसलाई त फाइदा त अमेरिकालाई भएको छ। त्यस कारणले अब तिनको विरुद्धमा बोल्न त भएन, त्यसले त ट्रम्प झन् बलियो हुन्छ। यो सकसमा चाहिँ डेमोक्रेटहरू गएको देखिन्छ। त्यस कारणले यो जोखिम नमोलिकन, यो जोखिम, आन्तरिक जोखिम र अमेरिकन स्वार्थ, अमेरिकालाई हुने फाइदाको विरुद्धमा नबोल्ने जो रणनीति छ, यो दुईटै चिजबाट बचेर उनले अरूलाई प्रयोग गरिरहेका छन्। जस्तो संसारका सबभन्दा मुख्य र शीर्ष तहका डीप स्टेटका चाहिँ सदस्य भने त अमेरिकामै छन्। जस्तो नाम आएको छ Bill Clinton, Barack Obama, Bill Gates, Hillary Clinton, अथवा चाहिँ तपाईँको त्यो फाउसी भन्ने एउटा स्वास्थ्य चाहिँ तपाईँको विभागको प्रमुख थियो, फाउसी जस्ता मान्छेहरू होइन, जस्ता यस्ता थुप्रै मान्छे छन्। जस्तो यो कार कम्पनीका मालिकहरू थुप्रै छन्, तर सबै मौन छन्, सबै मौन छन्, कोही पनि बोल्दैनन्। उनले सेखण्डी बनाएका छन् आफ्ना चाहिँ अनुचरहरूलाई, प्यादा भन्नुहोस् न, बुद्धि नभएका प्यादा, म्याक्रोन जस्ता होइन, पुग्न पुच्छरका, पुग्न पाङका मान्छेहरू, बुटबुट, कुनै चाहिँ ब्याकग्राउन्ड छैन, साग छैन, ओजिलो छैन, विचार छैन, चिन्तन छैन, र अहिले चाहिँ स्टार्मर प्रयोग गरेका छन्, बेलायतको प्रधानमन्त्री प्रयोग गरेका छन्। तर यो सम्भव हुने मैले देख्दिनँ। किन भन्छ भने यिनको यो प्रयासबाट अथवा ट्रम्पलाई रुससँगको लडाइँमा फसाइदिने जो खेलमा आयो नि डीप स्टेट, यसबाट ट्रम्पको कित्ता र यिनको बिचमा अब दूरी झनै बढ्दै जाने सम्भावना मैले देख्छु। यति त बुझे, म्याक्रोनको त्यो प्रस्तावको अर्थ पनि उनले बुझे, स्टार्मरको प्रस्तावको अर्थ पनि उनले बुझे भने यिनीहरू हामीलाई अब रुससँग फसाउने खेलमा उत्रिए भन्ने उनले बुझिसकेपछि यो कित्ता अझ बढी कमजोर कठोर हुन्छ भन्ने लाग्छ। कमसेकम यसले के देखायो भन्छ भने अहिले जो चाहिँ पश्चिमी साम्राज्यवादी जगत हो, यो जगत भित्रको अन्तर्विरोध र फाटो अब बिस्तारै असहिष्णुता र अविश्वासबाट शत्रुताको दिशातिर अगाडि बढेको देखिन्छ। अब बिस्तारै यसले शत्रुताको रूप लिँदैछ। अब यतिसम्म पुग्यो, शत्रुताको हदसम्म यो गयो भने मलाई लाग्छ यो दुनियाँको निम्ति ठुलो उपलब्धि हो र यो साम्राज्यवादी आततायी युद्ध उन्मादी जो कित्ता हो, यसको पतन, निर्णायक पतनको चाहिँ एउटा चरण सुरु हुने कुरा हो। यो सबैको निम्ति सकारात्मक परिघटना हो, यसको सबैले स्वागत गर्नुपर्छ।